इन्धन भण्डारणका लागि जग्गा खरिदमा भएको अनियमिततापछि खड्का विवादमा आएका थिए। निगमले जग्गा खरिद गर्दा भ्रष्टाचार भएको ठहर संसदका 5वटा समितिले गरेका थिए। उद्योग, वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध, सार्वजनिक लेखा, अर्थ, सुशासन तथा अनुगमन र विधायन समितिले जग्गा खरिदमा अनियमितता भएको निष्कर्ष निकालेका थिए। आयल निगममा कार्यकारी निर्देशक खड्का विवादका पर्याय हुन्, जसको लागि विवाद प्रिय वस्तु हो। खड्का 2071 माघ 14मा आयल निगममा कार्यकारी निर्देशक नियुक्त भएका हुन्। तत्कालीन मन्त्री सुनिल बहादुर थापाको प्रस्तावमा नियुक्त भएका खड्का पदमा बहाल भएदेखि नै विवादमा थिए। निगमले मुलुकलाई 90 दिनसम्मको पेट्रोलियम पदार्थ पुग्ने भण्डारण बनाउन भैरहवा, झापा, चितवन र सर्लाहीमा जग्गा खरिद गरेको विषय खड्काको पछिल्लो प्रकरण हो। नाकाबन्दीको समयमा ग्यास अभाव भएपछि संसदीय समितिको निर्देशन अनुसार सरकारले नेपाली व्यवसायीलाई नै सञ्चालन गर्ने गरी ग्यास बुलेट किन्ने निर्णय गरेको थियो। ग्यास र पम्प सञ्चालकहरूसँग बुलेट अनुमति दिँदा रकम असुलेको, एक वर्षमा 17 उद्योगलाई शाखा खोल्न अनुमति दिएको, गोप्य रूपमा 334 पेट्रोल पम्प खोल्न अनुमति दिएको, एकलौटी निर्णय गरी विराट पेट्रोलियमलाई आयात अनुमति दिएको आरोप पनि खड्कालाई लाग्दै आएको थियो। आयल निगममा जानु अघि खड्का डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख थिए। डिभिजन सडक कार्यालय प्रमुख हुँदा उनी हरेक वर्ष 50 लाख भन्दा माथि अनियमितताका काण्डमा मुछिएका थिए। उनलाई डिभिजन सडक कार्यालय काठमाडौँमा हुँदा 3 करोड रुपैयाँ गैरकानूनी खर्च गरेको आरोप पनि लागेको थियो। तर आयल निगमको जग्गा मार्फत अकुत कमाउ यस अभियानमा खड्का पक्कै एक्लो छैनन्। संसदीय समितिहरूको प्रतिवेदनको आधारमा सरकारले पनि खड्कालाई मात्र दोषी देख्नु गम्भीर भूल हुनेछ, किनभने यो महाअभियानमा वर्तमान मन्त्री परिषदमा विराजमान केही व्यक्तिको संलग्नता हल्ला मात्र होइन, यसतर्फ पनि ध्यान पुर्याउनु आवश्यक छ।